Welcome back to my new video हैन। आज चाहिँ खतरा गोरो देखिरहेको स्टार्टिङमा, सक्छ त कसरी हैन, यस्तो गोरो हैन, यस्तो जुम गर्ने अनि फेस फेरि पुरै लोदर भइसक्यो हैन। आज चाहिँ अब ट्याक्कै भर्खरै रुममा आइसकेँ म। अब चाहिँ खाना पकाउनु पर्यो नि त, मासु पकाउने हो हैन। मासु बिजाएर राख्दैछु, फ्रिजमा राखेको, अनि आइसै आइस भयो अनि एकैछिन मासु पग्लिन्छ अनि मासु पकाउनु पर्छ। अनि यहाँ चाहिँ लाइटले चाहिँ हल्का लाइट बालेर रहेछ कि अब गोरो देखेको भने लाइटै बालौँ, हल्का गोरै देखिन पर्छ हैन। अनि म चाहिँ अब खाना पकाउने तयारी गर्छु, धेरै पकाउँदैन, भात पकाउने अनि मासु पकाउने हो। आज चाहिँ म मेरो रेसिपी देखाउँछु, के के कसरी पकाउँछु। हल्का जो जसलाई खाना पकाउन आउँदैन हैन, उनीहरूलाई सिक्न नि हुन्छ मेरो भिडियो हेरेर। म देखाउँदै जान्छु है त के के गर्छु कसो गर्छु भनेर। यसो फाइनल्ली म चाहिँ अब बनाउनतिर लागेँ हैन। यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ चिकन छ हैन। यहाँ चाहिँ प्याज काट्नुपर्ने हुन्छ। लसुन फेरि के गर्ने, लसुन चाहिँ थिच्न पर्छ कि, थिच्न चाहिँ अलि झ्याउ लाग्छ, ड्याङ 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 आवाज आउँछ। अनि फेरि आवाज आएपछि फेरि तलतिर बाजेले फेरि को यहाँ हल्ला गर्ने भनेर ढोका ढ्याक ढ्याक पार्छन् कि, त्यो चाहिँ अलिक झमेला छ हैन। ट्याक्क म चाहिँ अब के गरौँ, पहिला चाहिँ ट्याक्क लाएर यसरी ग्यास बसालिदिने हैन। बसालिसकेपछि हामीले खनाउनु पर्ने हुन्छ तेल। मोबाइललाई कहाँ होला, यो मोबाइल चाहिँ अलि ज्यामा गरिरह। अनि यो चाहिँ सनफ्लावर तेल ट्याक्क राखेर ट्याङ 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 पार्नु पर्यो हैन। ए लसुन मात्र थिच्छु मैले चाहिँ, आफ्नो टेस्ट अनुसार जे राखे नि हुन्छ, जे बनाउन। लसुन मसलामा जिरा थिच्न नि मिल्यो हैन, टिमुर पनि मिल्यो। अनि अरू के भन्छ, अदुवा मनपर्छ भने चाहिँ अदुवा राख्दा हुन्छ। मलाई चाहिँ धेरै लामो टाइम लगाउनु छैन, त्यही भएर चाहिँ म सुरुमा चाहिँ सरप तेल तताउँछु। तेल चाहिँ स्वाद अनुसार। आज चाहिँ म पुरा टिपिकल कुकर हो यो हैन, कुकलाई कुकर यस्तो दामी बनाउँछु हैन। आज चाहिँ ट्याक्क एक घन्टाभित्रमा पकाउनु पर्ने हुन्छ, एक घन्टाभन्दा बढी टाइम लाग्यो भने चाहिँ फेरि खाने समय हुँदैन, त्यही भएर एक घन्टाभित्रमा चाहिँ ट्याक्क रेडी हुनपर्छ हैन। हाम्रो यो रामजी गौतम रेस्टुरेन्ट। प्याज काट्दै गरौँ, धेरै गफ गफ गऱ्यो भने चाहिँ ढिला हुन्छ हैन। प्याज स्याज काटेर जे जस्तो भयो नि पकाउनमा चाहिँ फेरि मलाई लास्टै मन लाग्छ। खासै मिठो बनाउनु नआए पनि पकाउन चाहिँ म फेरि अगाडि हो हैन। तेल तातिसक्यो, म चाहिँ यसो भिडियोलाई होल्ड गरेर ट्याक्क मासु खनाएर, मासु फेरि तेल उछिटिन्छ कि चुइँ गर्दै तेल उछिटिन्छ, त्यही भएर, किनकि यो ऊ हो नि त सबै, यो फेरि फ्रोजन हो नि त मासुहरू, त्यही भएर चाहिँ फ्रोजन मासुमा अनि हल्का भित्र आइसहरू जमिरहेको हुन्छ, त्यही भएर तेलमा तातो तेलमा खनाउने बित्तिकै चाहिँ झ्वाइँ गर्छ हैन। देखाइदिन्छु है तँलाई। त्यही भएर बिस्तारै बिस्तारै हाल्नुपर्छ यस्तै ट्याक्क लगाएर मासु तेलमा बिस्तारै यसरी पड्किन्छ हैन। पड्क्यो भने चाहिँ ए पड्क्यो, अब जति पड्क्यो नि भित्रै हुन्छ हैन। दुई पिस चाहिँ बाहिरै छ, यसलाई चाहिँ फेरि हालिदिन्छु। अब पड्केर केही पनि हुँदैन। तर एउटा प्रब्लम चाहिँ के हुन्छ भन्दा चाहिँ मेरो मोबाइल चाहिँ ट्याक्कै उसको अगाडि नै छ कि, यो भाँडोको अगाडि नै छ, त्यही भएर चाहिँ साउन्ड चाहिँ आउँदैन जस्तो लाग्छ। मासु चुइँ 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 गरेको साउन्ड आउँछ, यसलाई यता राखेर यस। त्यही भएर कपाल नै बिस्तारै बिस्तारै लामो हुँदैछ। अझै अलिकति पाल्ने प्लान बनाएको होइन, कपाल चाहिँ थोरै लामो बनाउँछु। अब प्याज काट्छु, प्याज। अनि मसँग लसुन छ, 4 पिस लसुन छ होइन। लसुनलाई चाहिँ म यो खलमा राख्छु, खल भन्छ क्या, बुझ्छन् बुझ्दैन है मान्छेहरूले, खल भनेको होइन। अनि त्यसपछि ट्याङ ट्याङ यसरी ट्याक्क लगाएर प्याजहरू भइसक्यो। आमामामा, दुइटै लाइट ओपन गर्ने अनि त दामी देखिँदो रहेछ कि खतरा। यो लाइट बन्द गर्ने अनि फेरि यस्तो पुरा अँध्यारो देखिन्छ, कालो देखिन्छ मान्छे। बालौँ न एकैछिन, यो किचनको लाइट हो, त्यो चाहिँ उता कोठाको लाइट हो।
रुमको एकैछिन चाहिँ यो अझै बजिरह, अझै तेल कराइरह, त्यही भएर त्यसलाई चाहिँ एकैछिन त्यत्तिकै छोडिदिन्छु म। मैले चाहिँ यो पिसिसकेँ होइन, यहाँ चाहिँ अदुवा पिसिसकेँ, यहाँ चाहिँ मासु पकाएको, यहाँ चाहिँ अझै कराइरह, यसलाई यत्तिकै छोडिदिन्छु। अनि यता भाँडा यस्तो भयो, यो भाँडा माझ्छु। मासु चाहिँ यस्तो भयो होइन, एकतिर चाहिँ मैले फर्काइदिइसकेँ चलाएर, अनि अर्कोतिर चाहिँ एकैछिन तात्दै गर्छ। अनि यस्तै त्यसपछि चाहिँ ट्याक्कै यहाँ काटेको प्याज राखेर चर्र चर्र पार्नुपर्छ। ट्याक्क 1 2 3 4 5 6 7वटा लेग पिस रहेछ होइन, मस्त लाएर। म चाहिँ अहिले यसमा सबै राखिसकेँ होइन, यहाँ चाहिँ लसुन नि राखिसकेँ। अनि लसुन राखेपछि चाहिँ लसुनपछि चाहिँ मैले टमाटर राखेँ, फरक फरक हुन्छ। मेरो चाहिँ अहिले यत्तिको उ भइसक्यो। मैले यसमा चाहिँ ऊ पनि राखिसकेँ, लसुन राखिसकेँ। यहाँ क्यामेरावाला नि नभएर यहाँ मलाई भिडियो गर्न लास्टै गाह्रो भयो होइन। कसै कसै हुन त म नेपालको मासु भयो भने चाहिँ सुरुमा तेल राखेर तेलमाथिबाट प्याज भुट्दा ठिक हुन्छ होइन, किनकि नेपालको मासुको अटोमेटिक टेस्ट आउँछ नि त। यहाँ त म चाहिँ सुरुमा तेलमा चाहिँ मासु भुट्छु, मासु भुटेपछि चाहिँ बल्ल प्याज राख्छु, अनि लसुन अनि टमाटर, त्यसपछि बल्ल मसलाहरू। यहाँ त यहाँ पकाएको नि साइडको रुममा साइडको रुममा नेपाली भयो भने थाहा पाउँदैन हो के पकाएको भनेर। मासु त झन् हाम्रोतिर तल पकाएको मासु थाहा हुन्थ्यो, यहाँ त्यस्तो टेस्टै आउँदैन। त्यही भएर चाहिँ टेस्ट आउने मिठो बनाउनु पऱ्यो नि त, रामजी किचन भन्छ त्यही भएर। यहाँ चाहिँ अब कडाउने होला, यसलाई चाहिँ सानो ग्यास राखेर एकैछिन चाहिँ म यसलाई ढाकिदिन्छु। हामी चाहिँ यसलाई ढाकिदिन्छौँ। ग्यास चाहिँ हेर्न सक्नुहुन्छ होइन, अझै सानो सानो सानो, ओके ओके, धेरै नै सानो भयो क्या। ल यत्तिको बनाएपछि चाहिँ हामी यसको लागि राखिदिन्छौँ 2 देखि 3 मिनट है त। यहाँ उताको ऊ चाहिँ खाली भयो, यसमा चाहिँ म कुकर बसालिदिन्छु। कुकरमा के छ जस्तो लाग्यो होला होइन, कुकरमा चाहिँ खाना बसालेको, भात चामल बसालेको होइन कुकरमा चाहिँ। यता चाहिँ मासु पाक्दैछ, कस्तो भइरहेको कन्डिसन, ए मामा अझै बाँकी छ होइन। यसलाई चाहिँ म झिकेर चलाइदिन्छु। मासु चाहिँ भुट्यो, यति भएपछि चाहिँ भुट्यो होइन। ग्यास चाहिँ यस्तो छ कि यो डढ्न लाग्यो भने चाहिँ अटोमेटिक तलबाट बन्द हुन्छ। यसमा चाहिँ अब म ट्याक ट्याक नुनहरू मसलाहरू राख्दै राख्दै जान्छु होइन। सुरुमा चाहिँ राख्नुपर्ने हुन्छ नुन। नुनको काम त टमाटरलाई पनि पगाल्ने, प्याजलाई पनि पगाल्छ नि त नुनले। फेरि नुनको काम नुनलो बनाउने भन्लान् मान्छेले होइन, नुनको काम चाहिँ नुनलो बनाउने त हो होइन, तर प्याज र टमाटरलाई गलाउने काम पनि नुनको होइन। बस नुनको काम सकियो, बाँकी रह्यो खुर्सानी। खुर्सानी त धेरै पिरो खान हुँदैन, त्यही भएर यो खुर्सानी फेरि लास्टै पिरो छ, त्यही भएर म धेरै राख्दिनँ। यति भएपछि चाहिँ मलाई इनफ भइहाल्छ। बाँकी रह्यो मसला अनि बेसार। मसला स्वास्थ्यको लागि हानिकारक छ, तर मिठो चाहिँ बनाउँछ है मसलाले जे भयो नि होइन। मसला भइसकेपछि चाहिँ मलाई चाहियो बेसार। बेसार त सुरुमा राख्न पर्ने, तर पनि ठिकै छ। बेसार जतिखेर राखे पनि त्यसको काम भनेको पहेँलो गराउने हो, पहेँलो धेरै खानु हुँदैन। अनि लास्टमा छ मिट मसला होइन। यति भएपछि चाहिँ मेरो आइटमहरू चाहिँ सब रेडी भइसक्यो होइन। एउटा कुकको लागि चाहिने भनेको यति हो, यहाँभन्दा बढी चाहिँदैन। त्यही भएर यति भएपछि चाहिँ भुट्ने, हल्का हल्का पिन्ला जस्तो भइसकेछ। त्यही भएर चाहिँ म अब थोरै के गर्छु भन्दा चाहिँ पानी राख्छु होइन। पानी राख्नको लागि चाहिँ मसँग यस्तो खवाई यस्तो क्युट तरिकाको कप छ, यो कपको युटिलाइज गर्नु पर्यो होइन। धेरै पानी चाहिँ नराखौँ। यति भएपछि लगभग लगभग मिठो भन्छ। हेर्दै मिठो छ, खाँदाखेरि त झन् कस्तो हो कस्तो। यसमा मैले राख्न पर्ने चिज चाहिँ सबै राखिसकेँ। अब हामीसँग छ मिट मसला, नेपाली भान्साको नेपाली मसला होइन। त्यही भएर मसलाले चाहिँ हुन त म तरकारीमा त मिट मसला हाल्ने मान्छे हो होइन, झन् मासु नै भयो भने त हालिहालिन्छ नि। त्यही भएर मिट मसलाको काम सकियो। मसलाहरू चाहिँ अब यति भएपछि सबै सकियो। राख्न मन लागेको चाहिँ मलाई थोरै टिमुर थियो, टिमुर मेरो फेभरेट टिमुर होइन। ओइसी भयो लास्टै स्वादिष्ट। मेरो भान्सामा चाहिँ यो पाकिसक्यो होइन। बाँकी रह्यो टिमुर, टिमुर होइन। टिमुर चाहिँ धेरै राख्न हुँदैन, यति राखेपछि चाहिँ इनफ हुन्छ। त्यही भएर अरू केही नआए पनि खाना बनाउन चाहिँ आउनुपर्छ। यति मिठो खाना पाइन्छ नि त। अब यता खाना नि पाक्दैछ, कतिखेरमा खाना पाक्छ। अनि मेरो भान्सामा यति भएपछि मलाई इनफ भइहाल्छ। अनि बेलुका आएर खानुपर्छ नि त फेरि काम गरेर आएर, त्यही भएर आधा चाहिँ भएर खानुपर्छ, आधा चाहिँ अहिले राति कामबाट आएर एक घन्टा जाँगर गर्नु पर्यो होइन। यहाँ चाहिँ आम्मामामा खतरा पाकिरह। यहाँ चाहिँ म एउटा झिकेर बसिरहेको होइन, यसलाई चाहिँ कप्प पार्न पर्छ। यहाँ चाहिँ पाक्दै गरिरह। कस्तो भयो चाख्न पर्यो नि। कस्तो भयो भन्दा नि मिठो त अटोमेटिक मिठै छ कि, तर पनि पाक्यो कि पाकेन भन्ने कुरो। मिठो त अब यहाँ नमिठो हुनु त यहाँ सम्भवै छैन। फाइनल्ली मैले पकाएर चाहिँ सकिसकेँ। यो चाहिँ चाख्न पर्छ होइन। नमिठो भन्ने चाहिँ हुँदै नहुने के। अब मेरो हात पनि पछि म्युजियममा लगाएर राख्छ जस्तो लाग्छ होइन, यस्तो मिठो पकाएपछि। यतिको चाहिँ हुनैपर्छ है जे भए नि। नमिठो पकाएको रेकर्ड छैन, छैन। भात चाहिँ बरु गिलो होला होइन, तरकारी नमिठो त त्यही भएर भात चाहिँ थोरै बेर लाग्छ पाक्नलाई। यो चाहिँ पाकिसक्यो। यस्तै यस्तै मिठो मिठो परिकार पकाउनको लागि चाहिँ रामजी किचनमा चाहिँ हजुरहरूलाई स्वागत छ होइन। बेला बेला आइरहन्छन् मेरा मिठो मिठो पकाएको होइन, किनकि नमिठो त मेरो हातबाट पाक्दै पाक्दैन। त्यही भएर चाहिँ आजको लागि चाहिँ यत्तिकै यहाँसम्म। अब एकैछिनमा भात पाक्छ अनि म भात खान्छु अनि म लाग्छु काममा है त। Bye bye.